यसको उत्तर मैले अब धेरैपल्ट भनिसकेँ, तर पनि मलाई
आज अन्तिम पटक दिनु पर्यो।
यो मेरो ठाउँ, मेरो गाउँ, सबै मेरो परिवार जस्तै हो। यो मैले यही ठाउँमा आफ्नो राजनीतिक यात्रा सुरु गरेको हो र यो आजसम्म मैले आफ्नो मतदान चाहिँ आफ्नै मतदान केन्द्रबाट म आफूलाई मतदान गर्दै आएको। मेरो लागि पनि अलिकति खल्लो अनुभव भएको छ कि आज म आफ्नो लागि मतदान गरेको छैन। तर के कुराले खुसी लागेको छ भने कुनै बेला यही ठाउँमा खेल्दै हुर्कँदै गर्दाखेरि मलाई जसरी मायाले प्रेमले यहाँको साथीहरूले मलाई हुर्काउनु भयो, त्यसै गरिकन हाम्रै आँखा अगाडि हुर्केको सचिन तिमल्सिना आज मेरो ठाउँमा उम्मेदवारको रूपमा यहाँ आउँदै गर्दाखेरि सचिनले यो निर्वाचन क्षेत्रलाई दाजु मैले जसरी यसलाई एक प्रकारले यसको प्रतिनिधित्व गरेँ त्योभन्दा पनि अझै राम्रोसँग प्रतिनिधित्व गर्न सक्छन् भन्ने मलाई विश्वास छ। मैले योभन्दा अघिल्लो पटकै निर्वाचनमा म एकपटक मधेस जान्छु भन्ने सोचाइ बनाएको, तर अघिल्लो पटक अन्तिम समयमा गएर मैले त्यो निर्णय बदलेँ किनकि मैले आँट गर्न सकिनँ। दुईवटा कारण थियो। एउटा, मैले आफ्नो निर्वाचन क्षेत्रमा मेरो ठाउँमा उम्मेदवार बनाउने कुराको सन्दर्भमा मैले भनेको जस्तो, मैले चाहेको जस्तो निर्णय गराउन सक्ने अवस्था रहेन, किनकि मेरो त्यो प्रतिको जिम्मेवारी थियो। अर्को मेरो त्यो बेलामा मैले आँट गर्न सकिनँ। तर यो पटक चाहिँ
अब त्यति बेलाकै कुरा गर्ने हो भने त यहाँनिर डाक्टर स्वर्णिम वाग्लेलाई दिनुहोस्, म सर्लाही 4मा जान्छु भनेर तपाईँको सिफारिस भएको थियो। तर पार्टी सभापति त्यति बेलाका शेरबहादुर देउवाले नयनसिंह मगरलाई दिएपछि बरु उहाँको साटो त म आफै उठ्छु भन्नुपर्ने बाध्यता आयो।
मैले त्यो बेलामा जे यहाँ यो ठाउँमा मैले आफ्नो ठाउँमा जसरी निर्वाचन क्षेत्रको प्रतिनिधित्व गरौँ भन्ने सोचाइ थियो त्यो हुन सकेन र मैले आफूले पनि आँट गर्न सकेँ, मैले अरूलाई मात्रै दोष कुरा पनि हुँदैन। तर यो पटक चाहिँ म एकपटक मधेस जान्छु, मधेसको कुरा सुन्छु, मधेसको कुरा बुझ्छु र त्यसको प्रतिनिधित्व गर्छु, किनकि मैले सजिलो ठाउँको प्रतिनिधित्व गरेँ। राष्ट्रिय राजनीतिमा मैले भोलि चाहे सरकारमा बसेर होला, चाहे संसदमा बसेर होला, ती विषयहरूको प्रतिनिधित्व गर्ने क्रममा मलाई आफूलाई फराकिलो बनाउनका निम्ति पनि मधेस जानुपर्छ भन्ने। तर अहिले गइसके पछाडि गएको 10-12 दिनमा मैले के कुरा महसुस गरेको छु भने मलाई काठमाडौँबाट यत्रो वर्ष राजनीति गर्दै गर्दाखेरि मधेसको विषयहरूको जुन मलाई त्यसको ज्ञान छ, मलाई जानकारी छ भनेर भन्ने कुरा थियो, त्यसमा मलाई त्यो हिसाबले हेऱ्यो भने केही प्रतिशत मात्र रहेछ। त्योभित्रको समाजको विविधता, त्यहाँभित्रको अप्ठ्याराहरू, त्यहाँभित्रको संरचना, त्यहाँभित्रको यति धेरै कुराहरू। अब अहिले मैले ती सबै कुराहरू बुझेर त्यसको प्रतिनिधित्व गर्ने अवसर पाउँदै गर्दाखेरि मैले राष्ट्रिय राजनीतिको निर्वाह गर्ने भूमिका अझै बढी परिपक्व हुनसक्छ, किनकि मैले काठमाडौँको यत्रो वर्ष अनुभव गरेँ, पहाडको अनुभव मसँग त्यसै पनि छँदैछ, पारिवारिक हिसाबले छँदैछ। तर मधेसको अनुभव गर्ने कुराले गर्दा म पूर्ण हुन्छु। र मैले त्यो बेलामा चाहिँ भोलि हाम्रो विविधता भएको देश हो, यो विविधता भएको देशमा मैले लिने नीतिहरूले, मैले लिने निर्णयहरूले म एउटा यस्तो पोजिसनमा छु अब कि मैले सबैतिर समान दृष्टिकोण पुऱ्याउन सक्छु। मलाई मधेसको कुरा पनि थाहा छ, पहाडको कुरा पनि थाहा छ, मलाई सहरको कुरा पनि थाहा छ, गाउँको कुरा पनि थाहा छ। मधेस नगएको भए मैले जति कुरा भने तापनि म यहाँ भएको प्रत्येक साथीलाई हेरेर के भन्न सक्छु भने आजको दिनमा मैले मधेसको जे कुरा बुझेको छु, मेरो राजनीति गर्ने साथीहरूले यसको अंश पनि बुझ्नुभएको छैन भन्न सक्छु, किनकि म अस्ति यहाँ जानुभन्दा अगाडि मैले पनि बुझेको रहेनछु भन्ने कुरा छ।
मैले यसरी महसुस गरेँ।
अहिले तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4मा हुनुहुन्छ। तपाईँको क्षेत्र सर्लाही क्षेत्र नम्बर 4मा अहिले झडप भयो भन्ने कुरा समाचारमा त्यसलाई कसरी लिनु
ए यार तिमीलाई पो गाह्रो भयो।
मैले पनि भर्खर समाचारमा हेरेँ, यहाँ सायद साथीहरूसँग सम्पर्क गरेको छु। सामान्य केही अलिअलि तनाव स्थिति भयो, तर फेरि सबै पक्ष बसेर यसलाई हामी हार्दिकतापूर्वक बसेर निर्णय लिएका छौँ भन्ने जानकारी छ।
अलिक साथी होल्ड गर, म तिम्रो ट्राइपोड बनिदिन्छु कि।
यो तपाईँहरू सबैलाई थाहा छ, यो क्षेत्र चाहिँ योभन्दा अगाडि एकदमै धेरै यो निर्वाचनको बेलामा तनाव हुने, झडप हुने भन्ने क्षेत्र। Nepal at this point of time needs very mature leadership, experience, as well as who has this appetite for change. So I'm here. So I have this appetite for change. I have a dream for change, but at the same time, I know our strength and I also know the limitations of Nepal as a nation state. I know where we are situated. I know the diversity of Nepal. I understand the pain of the constitution making. So sometimes we tend to forget that. Sometimes we tend to forget that. So we faced different challenges. So I came through all this learning. At the same time, I believe that whatever a young Gen Z feels that this has to be speed, this has to be delivery. I completely not only agree, I completely believe in that. So I think I'm right at this point of time,
Do you think there would be a chance that the youth would take to the street again if they're not satisfied with the election result?
I'm afraid. So that might happen, but this is our duty. So not to let that happen. So for that, two things again. One, we need to deliver. The politics need to deliver. The government has to deliver. So people has to feel that, okay, things cannot happen overnight, but the positive change has started. At the same time, we need to be very careful about managing all the political parties, bring different political forces together, and particularly about the diversity in Nepal. So if we can keep in mind that, okay, Nepal is a diverse country, we have different social inclination between different social groups. At the same time, do the work with speed. Then in that case, we will not allow anything like September 8 or 9 to happen.
If you could say one thing to the Gen Z, what would you say?
Use your voting right, but be rational while voting. Okay, thank you, thank you. खालको डिस्टिङसनसँगै म असहमत छु, किनकि यो हामीले यहाँमा नेपालमा मात्र होइन, हामीले संसारका थुप्रै परिपक्व डेमोक्रेसीमा पनि पछिल्लो समयमा खास गरिकन यो
हस्
पूर्व सभापतिलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
हस् हस् हस्,
एकैछिन पाउनुहोस् ल, त्यसरी नकराइदिनुहोस् है प्लिज।
पूर्व सभापतिलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
होइन, यसको उत्तरै टुङ्गिया छैन, पुरानो र नयाँको
सभापतिज्यू, तपाईँको ठाउँ सचिन तिमिल्सिनालाई नै
ल अब एकछिन,
त्यसको उत्तर दिइसक्नु
दिनुको कारण
अब लास्ट
भएको छ प्रश्न। अब अहिले
के अरे यो मच्योर डेमोक्रेसीमा पपुलिजम र सोसियल मिडियाको उदय पछाडि, नयाँ मिडियाको उदय भइसके पछाडि निर्वाचनको बेलामा प्रमाण र तथ्यको आधारमा बहस गर्ने मतदाताहरूले ऱ्यासनल भएर सोचेर यो मतदान गर्ने ठाउँहरूबाट त्यो एक प्रकारले हाइज्याक भएर कतै लगिएको छ भने ठाउँ अनुसार कहीँ नयाँ पुरानोको भाष्य बनाइएको हुन्छ, कहीँ भित्रको र बाहिरको भाष्य बनाएको हुन्छ। हामी युरोपियन डेमोक्रेसीमा देख्छौँ त्यो इमिग्रेन्ट राख्ने कि नराख्ने, को प्योर। हामी संयुक्त राज्य अमेरिकाको चुनावमा देख्छौँ को चाहिँ प्योर हो भन्दा एउटा लाइनमा खोज्ने, को बढी शुद्ध हो, काहीँ को बढी सेतो हो भनेर खोज्ने, काहीँ को बढी कालो हो भनेर खोज्ने, काहीँ को बढी नयाँ हो भनेर खोज्ने। यो डेमोक्रेसीलाई एकदमै खतरा। डेमोक्रेसीको बहस त बहुआयामी पनि हुनुपर्छ त। यहाँ पुरानो पनि छ, यहाँ नयाँ पनि छ, यहाँ चाहिँ राजनीतिक सिद्धान्तको कुराहरू छ। म एउटा राजनीतिक सिद्धान्तमा विश्वास गर्ने राजनीतिक दलको नेतृत्व गर्छु। ती सिद्धान्तका आधारमा मैले यो पटक मेरो आफ्नो घोषणापत्र भनौँ, प्रतिज्ञा पत्रमा नेपाली कङ्ग्रेस पार्टीले 48 सालमा जे आर्थिक नीतिहरू लिएको हो र बिचमा त्यो आर्थिक नीतिहरूलाई लिने कुरामा डराएको हो, यो पटक फेरि फर्केर आँट गरेर 48 सालको त्यो नीतिहरू, खास गरिकन चाहिँ आर्थिक नीतिहरूका सन्दर्भमा एकदमै धेरै उदार आर्थिक नीतिहरू आएको कुराको सन्दर्भमा मतदाताहरूका बिचमा बहस नहुनु, सञ्चार माध्यमले ती कुराहरूको बारेमा बहस नगराउनु, त्यो भनेको चाहिँ डेमोक्रेसीको स्पेस हाइज्याक भएको। हाम्रो बिचमा चाहिँ नयाँ र पुरानोको बहस हुनु। यो ठ्याक्कै कुनै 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 इलेक्सनमा अहिले धर्मको बारेमा बहस भइरहेछ, कुनै इलेक्सनमा जातको बारेमा बहस भइरहेछ र कुनै कुनै इलेक्सनमा चाहिँ त्यही हाम्रो जस्तै पुरानो नयाँको बारेमा बहस भइरहेको छ। पुरानो नयाँ जात धर्म वा भित्र बाहिरको भनेर बहस हुनु भनेको डेमोक्रेसीमा इलेक्सनमा यो मत, यो हाम्रो सामाजिक राजनीतिक विमर्श हाइज्याक हुनु, त्यसैले म यो हाइज्याक भएको कुरामा आफू थप यसमा सहभागी हुन चाहन्छु।
अब अन्त्यमा मतदातालाई तपाईँ
ले अत्यन्त उत्साहका साथ निर्वाचनमा भाग लिइराख्नु भएको छ। यसले पनि नेपालको राजनीतिक दलहरू, नेपालका नागरिकहरू सबैको संविधान र लोकतन्त्रप्रति उच्च प्रतिबद्धतालाई प्रकट गर्छ। र म देशैभरि सबै मतदाताहरूलाई पहिलो कुरा त आफ्नो मताधिकारको प्रयोग गर्न, छनौट आफ्नो अधिकार हो, मताधिकारको प्रयोग गर्नलाई हार्दिक अपिल गर्छु। नेपाली कङ्ग्रेसको पार्टी सभापतिको हैसियतबाट देशैभरिका पार्टीका साथीहरू जो बिहानैदेखि मतदानलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन र बढीभन्दा बढी मतदाताहरूले मतदान गर्ने अवस्था बनोस् भनेर लाग्नु भएको छ, ती साथीभाइहरूलाई पनि हार्दिक आभार प्रकट गर्छु। र यो निर्वाचनले जे म्यान्डेट दिन्छ त्यो म्यान्डेटले अबको 5 वर्षमा नेपाल कसरी सञ्चालन होस् भन्ने कुरा कसरी निर्धारण गर्छ। ठिक ढङ्गबाट सञ्चालन हुँदै गर्दाखेरि 84को चुनाव 82मा आएको त्यत्रो युवाहरूले सादा दिएको कुराको अर्थ रहन्छ। तर निर्वाचन भयो, हामीले संसद प्राप्त गऱ्यौँ, संसदबाट सरकार प्राप्त गऱ्यौँ र योभन्दा अगाडिका जुन संसदले र सरकारले जुन अपेक्षाहरू पुरा गर्न सकेन भन्ने असन्तुष्टि भयो, तिनै कुराहरूको पुनरावृत्ति भयो भने पनि यसको सार्थकता रहँदैन। र फेरि सँगसँगै हामीले यत्रो गरेर बनाएको संविधानले हाम्रो भित्रको विविधताहरूलाई गरेको व्यवस्थापन, द्वन्द्वबाट नेपाललाई बाहिर निकालेको, यी सबै कुराहरूलाई हामीले सम्हाल्न सकेनौँ। यो अत्यन्त डेलिकेट छ यो ब्यालेन्स, यसलाई सम्हाल्न सकेनौँ भने पनि यो यसको सार्थकता रहँदैन। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी आम मतदातालाई अपिल गर्ने कुरा भनेको यो बेलामा दुईटा कुरालाई ख्याल गरौँ भन्ने हो। देशमा ठुलो परिवर्तन चाहिएको छ। सुशासन आजको सबभन्दा ठुलो मुद्दा हो। सुशासनको यो मुद्दालाई कार्यान्वयन गर्ने चरणमा सँगसँगै के पनि ख्याल गर्नुपर्ने छ भने उत्तेजनाको राजनीतिले, घृणाको राजनीतिले, प्रतिशोधको राजनीतिले, निषेधको राजनीतिले हामीलाई सुशासनको त्यो गन्तव्यमा पुर्याउन सक्दैन। सुशासनको गन्तव्यमा पुर्याउनका निम्ति सुशासनप्रति प्रतिबद्ध राजनीतिक दृष्टिकोण पनि चाहिएको छ, तर सँगसँगै यो संविधान निर्माण गर्ने बेलाका त्यो जटिलताहरू समाजमा अहिले पनि भएका जति पनि हाम्रो सम्बन्धहरू छ ती सम्बन्धहरूलाई सम्हालेर लिएर जाने एउटा सुझबुझ पनि चाहिएको छ। त्यो सुझबुझ सहितको सुधारका निम्ति नेपाली कङ्ग्रेस पार्टीलाई सबै मतदाताहरूलाई त्यो अनुरूप सोचेर मतदान गर्नका निम्ति हामी हार्दिक
निर्वाचन अगाडिदेखि र अहिलेसम्म सबभन्दा
चाखो लिएर आउँछौँ। तपाईँको आफ्नो छनौटको कुरा हो। मैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट एउटै कुराको अपिल गर्छु, 82 सालबाट 87 सालसम्मको 5 वर्षको संसद हामी निर्माण गर्दैछौँ। यो संसदबाट आउने जुन प्रडक्ट हुन्छ, यसको सरकार छ वा यसको कार्यकाल छ, यसबाट यो 5 वर्षको समय अत्यन्त उपलब्धिमूलक होस्, सुशासनका सन्दर्भमा, विकासका सन्दर्भमा भन्ने त्यो चाहनालाई हामी पूर्ण रूपमा बुझेका छौँ। हामी त्यो तीव्र गतिमा काम गर्न चाहन्छौँ। तर एउटा कुरा याद गरिदिनु होला, वेगमा कुद्न जति आवश्यक छ, दुर्घटनाबाट जोगाउने कुरा पनि त्यति नै आवश्यक छ। हामी वेगको बाचा मात्रै गरिरहेका छैनौँ, हामी दुर्घटना हुन नदिने कुराको बाचा पनि सँगसँगै गरिरहेका छौँ। यसमा पनि ख्याल गरिदिनु होला।
हस्, धन्यवाद, thank you, thank you.
कसरी सोच्नुहुन्छ भन्ने तर्फ हाम्रो एनर्जी नलाउँ भन्ने हिसाबले सोच्यो, त्यसरी नै सोचिरहेका छौँ।
तपाईँले त मताधिकार प्रयोग गर्नुभयो, तपाईँको क्षेत्रमा कस्तो तरिकाले मत त्यहाँ चलिरहेको छ, के छ, केही बुझ्नु भएको छ, के छ सरलाई चारमा?
त्यही मैले भर्खर भनेँ, केही सामान्य एउटा दुईवटा ठाउँमा केही तनावको समाचारहरू आएका थिए, मैले तत्काल बुझेँ, तर त्यो सामान्य स्थिति थियो। अहिले त्यो सबैजना बसेर सबै राजनीतिक दलहरू मैले टुङ्ग्याउनु भएको छ। मलाई के विश्वास छ भने त्यो यो निर्वाचन क्षेत्र योभन्दा अगाडि यसका थुप्रै कथाहरू छन्।
यहाँ रोकेर हुन्छ त।